बर्थडे केक धेरै दामी ल्याउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो बुढी र हाम्रो चन्द्र भाइको बर्थडे छ, दुईजनाको एकैचोटि बर्थडे पारेमा के भनेको है। अब यो आज बर्थडे प्रोग्राम हुँदैछ। ल के
होइन, यहाँ खै त
चन्द्र यहाँ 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 पनि बाल्नु न, यो पनि किन
आफै जल्छ,
सरी
कति भले जान्छ भन्नु न।
बाल्नु। ल अब ल है, आज बर्थडे मनाउँदैछ सबैजना।
동훈이 일로 와. 여기 앉아. 담요 뒤에.
여기 앉아, 여기 앉아, 여기 앉아.
일로 와. 여기, 여기, 여기
괜찮아.
Sorry sorry sorry.
뒤에.
여기 앉아, 여기.
아니, 뒤에 서 있으면 돼. 뒤에 서 있어, 서 있어.
ल ल ल ल ल ल 생일 축하합니다. 생일 축하합니다. 사랑해요. 슈퍼 엄마 and Chandra.
Chandra भाइ
아이고.
अब ह्याप्पी बर्थडे।
त्यो छिर त नगर्ने होइन,
त्यो गर्नुपर्ने
उयो छ केकमा चाहिँ नगर, अन्त गर्नु न।
नहाल्नु है अब।
सुयानी खिदार कुनै 먹지 마.
이거 먹는 거 아니야?
खिदा अघि नै भन्नुपर्छ नि।
7, 8.
अब सक्यो सक्यो, अब सक्यो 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 सक्यो
फेरि गर्नुपर्छ क्या,
सक्यो।
또
आज दुईजनाको बर्थडे भएको कारणले धेरै राम्रोसँग भइरहेछ।
सरी।
잠깐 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 केक चाल्ल भन्छ, केक चाल्ल छ।
좀
ए ह्याप्पी बर्थडे। त्यस्तो होइन, ढोनक आमाले जान्दै जानेन। ल ल ल ल, एकछिनले स्थगित भयो, केही छैन। 괜찮아।
बच्चाहरूलाई केक खानु अर्डर लागिसकेको छ।
खाऊ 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 खाएर जाऊ।
त्यही त, अनि के छ हामी सानो मान्छे।
ल हाम्रो ठुलो दाइले आशीर्वाद दिनुभयो।
Happy birthday.
त्यस्तो काम नगर्न यार, त्यस्तो कामहरू गर्दैन हाम्रो, त्यस्तो काम गर्दैन के, चल्दैन। हामी त्यो गर्ने चलन छैन के है। बर्थडेमा हामी रमाइलो गर्ने हो, के गर्ने खाने हो के, हाम्रो त्यो गर्ने चलन छैन। त्यहाँ बसेर ग्रुपमा फोटो खिच्नु लु।
जन्मदिनको धेरै धेरै शुभकामना दुईजनालाई। ह्याप्पी रहनु है।
लु सबैजनाले यहाँ बसेर फोटो खिचौँ ल, फोटो सेसन ल।
केक।
वा
म अहिले 51 किलो, 51 किलो भएको म।
लु केक खुवाउने कि नखुवाउने? लु खाँदा चाहिन्छ, खाँदा चाहिँदैन, चाहिँदैन। टुपी त अघि नै ढोनाको आमाले उडाइदिएको नि।
त्यहाँ बस्नु न, म खिचिदिन्छु, जानु त।
भिडियो भन्नु न, मैले पनि बुढीलाई केक खुवाइदिनु पऱ्यो चन्द्र भाइलाई होइन।
जानु त।
खानु पऱ्यो नि।
ह्याप्पी बर्थडे बुढी भन्नु।
ए दाइले खुवाउनु ल, दाइले खुवाउनु ल ल ल।
होइन होइन होइन।
ए
उहाँको
भाइलाई
बिहा नगर्नुभन्दा मात्र, बिहा गर्नुभन्दा अगाडि मात्र दाइको अधिकार हो कि, त्यसपछि त भाइकै अधिकार हो।
ल ल ल, मैले चन्द्र भाइले के खुवाउँदैछु।
ए ल ल ल ल।
ल, ओ चन्द्र भाइको पनि बर्थडे, मेरो बुढीको पनि बर्थडे।
ल ल उसलाई चाहिँ
मुखमा मात्र लगाइदिनु, मुखमा लगाइदिनु न।
लाउँदा नि हुन्छ।
दिदी रिसाउनु भयो नि गिफ्टको।
I love you बुढी।
हेल्दी हेल्दी कुरा।
चक्कु निकालेको, चक्कु निकालेको। अहिले उ गर्नै दिँदैन भने चक्कु निकालिहाल्छ। अहिले के गर्नु, लभ गर्न पनि पाउँदैन के।
भाइ बहिनी जन्माउँदै डर लाग्यो।
आयो के
बर्थडे है।
गीत गाउँ भने डान्स गरौँ नगाउने रहेछ।
के खुवाइस्यो होइन, खुवाइस्यो होइन, सक्यो होइन? ल भयो, यता बस्नु, हजुरहरू बस्नु, ल बस्नु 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 पर्दैन, सबैले खुवाउनु पर्दैन क्या, भाइहरू सबैजना खुवाउनु पर्दैन।
गर्ने रे त।
विनम्र अनुरोध गर्दछु।
ल आशीर्वाद गरिदिनु। आज के को चन्द्र भाइको ह्याप्पी बर्थडे। सर्वप्रथम त चन्द्र भाइ ह्याप्पी बर्थडे, बुढी ह्याप्पी बर्थडे बुढी। गिफ्ट त
आज खतरै गिफ्ट होला है।
कहाँ, सबैको अगाडि गिफ्ट दिएर काम छैन नि त।
बहिनी त्यो ठिकै गर्नु न किन तपाईँ?
आज बर्थडेको पार्टी, हाम्रो चन्द्र भाइको बर्थडेको पार्टी र मेरो बुढीको बर्थडेको यहाँ। Everybody, come on!
ए दाजुले बिबोइङ सिबोइङ सब हानिदिनु हुँदो रहेछ अनि। छुप्पो हेबा हान्नु।
डम्फुमा बाजाउ च्याङमा तामाङ सेलोमा। मेरो डान्स पनि हो। स्टेप त्यो त आफ्नो स्टेप छ नि होइन, ढल्यो ढल्यो भने स्टेप सिकाउनु पर्छ, त्यो त आउँदैन नि। अहिले यो लास्टमा अहिले पक्रिने सकोस् सकोस् सकोस्।
अब नाकमा के 11 12 बज्छ है।
बुढीलाई त्यही बसेर बस।
ल।
यस्तो रमाइलो गर्नु पाइन्छ।
यो दिएर जाने हो नि त।
म त राइस हल्नु मात्रै आउँछ।
ती ट्याक्सी बोलाएर जाउँ। भोलि नाच्नेहरू आउँदैन। ए कमल दाइ नाचिरहेछ।
दिनु पर्यो नि।
ल बुढा बुढी नाच।
यो हो नि त, यो हो नि त। जसरी त्यसरी हो नि त।
कहाँ बर्थडे बोय र
दाइ, यहाँ त भाउजूलाई हेर्नु, यहाँ अन्त होइन।
आज बर्थडेवाला त दिदीभाइलाई के अरे दिदीभाइलाई नचाउनु पर्छ।
ल भाउजू, झुप्नु ल, झुप्नु ल।
आम्मामा आम्मामा। ल everyone, bye bye.
बुढा सानो होइन?
लाग्ने।
अझ अर्को पनि थियो, मैले लगाएँ।
म ताली बजाइरहेको छु।
कसलाई चाहिँ कालो लागेको नि? हजुर? के मारेर पुग्छ? राम दाइ गएर आउनु न। अनि भेट्दैन भेट्दैन।
के छोरी जुवा भन्दैछ।
ल ल। के रे के रे? आउँछ भनेछ। रेडी त रेडी नै, यहाँ रेडी नै छ। यहाँको लाउनु भागिहाल्छ नि। तपाईँ एकछिन दिदी आउनु न, आउन्जेलसम्म के वरिष्ठ मान्छेको दिनुपर्छ नि। उहाँले त यहीँ बसेर नेपाली 1-2 लाख जस्तो कमाउनुहुन्छ म्युजिक एरेन्जबाट मात्रै।
एभ्री डे उहाँ भने एभ्री डे पियानोमा त्यो
यहाँ काम गरे भन्दा बाहेक
बाहेकको
गीतहरू रेकर्ड हुनुभन्दा अगाडि जुन कुनै पनि बाजाहरू कसरी बजाउने भनेर जो एउटा आकार तयार गरिन्छ नि, त्यो फर्स्ट आकार तयार गर्ने हो कि उहाँ। त्यस्तो व्यक्तिलाई एरेन्जर भन्छ क्या।
उहाँले त उहाँले
अनि त्यसकै आधारमा चाहिँ म्युजिकहरू चाहिँ अरू वाद्यवादनहरू लाइभ बाजाहरू बजाएर हाल्नेवालाहरू सबै त्यो त्यसपछि कुरो हो।
त्यसमा नारायण गोपालको भाइ रहेछ है।
नारायण गोपाल त गाउने मात्र हो, एरेन्ज त गर्दैन होला नि।
ए हो,
एरेन्ज गर्थेन, बाजा त उहाँ बजाउनुहुन्थ्यो। अब सितार बजाउनु, उहाँले बजाउने बाजा भनेको सितार बाजा हो, अनि पछि हार्मोनियम हो होइन, तबला पनि अलिअलि त हान्नुहुन्थ्यो के अरे सायद।
पियानो पनि आउँछ।
राम्रो म्युजिसियन पनि हो उहाँ।
साह्रो राम्रो बाटामा।
बिना बिना जस्तो
उहाँ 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 उहाँको पनि गरिदिनु न। उहाँको उहाँ को रे?
हाम्रो भाइ चाहिँ सागर भण्डारी, अनि भाइ पनि राम्रो गीत लेख्नुहुन्छ र उहाँले निकाल्नु भएको गीत चाहिँ 1 मिलियनभन्दा बढी भ्यू पनि पुगेको छ होइन।
अँ अँ अँ
अनि हाम्रो उहाँ सरले नै एरेन्ज गर्नुभयो गीत। अनि हाम्रो भाइ दावा शेर्पा,
अँ अँ होइन, उहाँको ऊ च्यानलको नामहरू भन्नु न। उहाँको उहाँ
ए उहाँ चाहिँ गोर्खा क्रिएसन च्यानल छ नि एउटा, गोर्खा क्रिएसन हो, त्यसमा चाहिँ भाइ
टिकटकको फेमस, टिकटकमा कोरियामा फेमस भन्नु न।
कोरियाको नेपाली टिकटक रहेछ।
आउँदैछ आउँदैछन् अब। अनि अब रहेको कुरो यतापट्टि यहाँ हाम्रो दावा शेर्पा, दावा साङ्गु शेर्पा
यता यता देखाउनु अनुहार।
नमस्ते सलाम।
ल भयो भयो, ल भाग्यमान भाइ, ल भयो भयो,
जिन्दाबाद।
ल भयो भयो भयो, ल भयो भयो, ल मलाई दिने होइन नि त, उहाँ दाइहरूलाई पो दिने त।
भाइले लेखेको गीत पनि एउटा छ फुलमा रक्सी भन्ने, त्यसमा चाहिँ बले सागर भन्नेले खेलेको छ भाइले लेखेको गीतमा पनि।
सेवारो रे।
अनि त्यसको पनि भ्यू राम्रो छ। अब हाम्रो यहाँ रहेको कुरो यतापट्टि केटो,
कलाकार सिङ्गरहरूले सबै
अनि यतापट्टि हाम्रो बोहरा भाइ।
होइन, पुरै जोड्दो रहेछ।
अब घर त उसको कालीकोट होइन,
कमिटी हो उहाँ पनि कमिटी छ। ए
नै घर त अब कालीकोट हो भाइको। नेपालमा चाहिँ भाइ हेल्थ एसिस्टेन्ट हो,
ल्याब टेक्निसियन।
यी पनि सिङ्गरै हो नि, भत्काइन्छ बाख्राहरू पनि भनेको।
ल्याब टेक्निसियन हो। अनि भाइको चाहिँ राम्रो पक्ष भनेको उसले कुनै पनि बोली चाहिँ उसको बोलीहरू अर्थपूर्ण छ क्या, एकदम अर्थपूर्ण छ। अनि ट्रेनिङहरूको विषयमा पनि उसको चाहिँ कमान्डिङ कुराहरू, अनि यो एक्युरेसी, ब्यालेन्स, क्ल्यारिटी, अनि त्यसपछि ट्रेनिङहरूमा हुन्छ नि एउटा के भन्छ मास कन्ट्रोलिङका कुराहरू, ती हरेक कुराहरू उसको चाहिँ राम्रो पक्ष छ क्या।
उहाँको च्यानल, उहाँले पनि युट्युबको कुरो भन्दैन, उहाँको पनि छ नि, एक्टिङ धेरै गर्नुभएको छ।
ए भाइले पहिला चाहिँ उसले चाहिँ त्यो कमेडी भिडियोहरू भयो, सर्ट भिडियोहरू थुप्रै खेलेको छ, बनाएको छ। ऊ आफै मोबाइलमा एडिटिङ गर्ने, अपलोड गर्ने गर्थ्यो
के हो र युट्युब च्यानल?
भन्छ।
मेरो च्यानल चाहिँ होइन,
अर्काको च्यानलमा बेचेको, उहाँ पैसा
अब त्यसपछि यहाँ
बेचेको होइन, अर्काको च्यानलमा हालेको के पार्टनरसिप।
कमाउनु सपट्टि दिएको, सपट्टि दिएको। ल यता यो उहाँ भन्नु, अब उहाँ भन्नु न।
हाम्रो उहाँको र मेरो परिचय भर्खर भर्खर भएको, उहाँ होइन देख्न त उहाँ पहिलेदेखि चिनेको, गणेश सिन्जाली नै हो क्यारे नाम होइन, तर उहाँको विषयमा त्यति मलाई थाहा छैन।
अनि म मेरो बारेमा त थाहा छैन।
भाइ चाहिँ प्रेम तामाङ हो जस्तो लाग्छ, प्रेमको ब्लग भन्ने युट्युब च्यानल सायद भाइकै होला जस्तो लाग्छ मलाई। आज भाइकै बुढीको चाहिँ बर्थडे पनि हो कि जस्तो लाग्छ, सबै जस्तो लाग्छ भनेर टुङ्गाउनु पर्छ क्या।
उहाँको पनि परिचय दिनु नि त उहाँको तपाईँले।
उहाँ दाइलाई त दाइसँग म पहिलेदेखि चिन्जान हो, तर खासै चिन्दैन।
उहाँ चाहिँ मिस्टर ग्रिन हो, Mister green.
दाइसँगै परिचय माग्नु हो, त्यो कहाँ आफूभन्दा बढी उमेरमा
मेरो
उहाँ चाहिँ उहाँ
म चाहिँ 1800 खोला 53।
कमल दाई, कमल दाई, ए
कमाल काम बाक्लो बसिरहेको
कमल, अब यता यता उहाँको इन्ट्रोडक्सन दिनु।
तपाईँले दिनु पऱ्यो रे, मैले चाहिँ हुँदैन। म चाहिँ 1800 खोला 53 भनेको त मानेन, के गर्ने अब?
होइन होइन, अग्रजहरूले आफैले गर्नुहुन्छ, हामीले भन्नु हुँदैन।
ल भन्नु।
अग्रज हुनुहुन्छ कि
के भन्नु, म त 1853 भनिहालेँ नि त, अरू के भन्नु?
अब म उहाँभन्दा पछि जन्मेको मान्छे, उहाँको बारेमा के बोल्नु
ए
उहाँ चाहिँ
होइन, मभन्दा पछि जन्मेकाको भन्नु पऱ्यो।
उहाँको भन्नु नि त अब।
ए हाम्रो भाइ त मभन्दा पछि जन्मेको भन्न मिल्यो।
ल भन्नु।
हाम्रो भाइ चाहिँ चन्द्र, सुन्नु है, अब यहाँ तपाईँहरू सबै चिन्जान हुनुहुन्छ।
ए ए यहाँ सुन, यहाँ सुन, यहाँ।
अनि म त यहीँको मान्छे त, किन
भाइ चाहिँ चन्द्र श्रेष्ठ
ह्याप्पी बर्थडे टु you भन्दै उहाँ चाहिँ तपाईँले।
सागर,
ए त्यो त भइहाल्छ।
अनि आजको बर्थडे बोय र नेपालमा धरान घर। नेपालमा हुँदाखेरि भाइ चाहिँ आइएनजिओहरूमा काम गर्थे, राम्रै राम्रो पोस्टमा काम गर्थे।
अहिले साइलेन्ट भएर सुन्नु न।
यहाँ सुन्नु, यहाँ मेरो कुरा सुन्नु।
गणेश, गणेश, एकछिन आफ्नो कुरो नगर्नु न, पछि गरेर।
यो मुला खाँदै उता उता पड्काउने होइन क्या, यस्तो कुरा
उता देखाउनु न, बोलिरहनु भएको छ।
ल ल ल ल
म के भन्दैछु, हाम्रो भाइ चन्द्र श्रेष्ठ घर धरान, थाहा नपाउनु थाहा पाउनु पऱ्यो है।
ल भन्नु भन्नु। अँ
अनि उहाँ चाहिँ पहिला आइएनजिओमा काम गर्नुहुन्थ्यो र अनि उहाँले सडक नाटकहरूमा थुप्रै अभिनय पनि गर्नुभएको छ नेपालमा।
अँ
अभिनय उहाँको राम्रो छ।
अँ
अनि कोरिया आइसकेपछि मेरो सुदूरपश्चिमको अत्यन्तै अत्यन्तै लोकप्रिय गीत इजु भन्ने गीतको चाहिँ भाग 2 चिना हराएको मान्छे देश भर्जनमा उहाँले अभिनय गर्नुभएको छ।
वा
त्यसो त अनि प्लस अनि उहाँ चाहिँ अब गायक नै त म भन्दैन होइन, तर सिङ्गिङमा धेरै इन्ट्रेस्ट राख्नुहुन्छ र गाउँदाखेरि नमिठो पनि गाउनुहुन्न साह्रै।
वा मात्र भने हेर्नु पर्छ।
अस्ति मलाई छक्क पार्नु भएको थियो, पहिला पनि उहाँको गीतहरू मैले सुनेको छु।
मैले भन्दा राम्रो गाउँदो रहेछ।
अनि अरू कुरो भनेको याङजु एरियामा रहेका, यो तपाईँहरूले सुन्नुपर्ने कुरो है, याङजु एरियामा रहेको विभिन्न साथीहरूलाई कानुनी समस्याहरू केही समस्याहरू पऱ्यो भने त्यो समाधान गर्नका लागि स्थापना गरेको याङजु नेपाली कम्युनिटी, याङजु नेपाली कम्युनिटीको अध्यक्ष हुनुहुन्छ उहाँ।
हो।
अनि यतापट्टि हाम्रो तपाईँहरूले सुन्नुभएको नाम टिडिएनके लाक्पा शेर्पा, उहाँ चाहिँ संरक्षक हुनुहुन्छ याङजु नेपाली कम्युनिटीको, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। अब मैले टिडिएनके भनेर भनेपछि मैले परिचय दिनै पर्दैन, सबै कुरो टिडिएनकेलाई नचिन्ने को छ त्यहाँ?
प्रेमको झलक
त्यही त।
कमल विरोधी थापालाई बरु थोरै चिन्छन्,
कोरियाभरिकोले
कोरियाभरि मात्रै होइन, नेपालमा भएकोहरूले।
नेपालमा भएको सुद्धा टिडिएनए भने को भनेर चिन्छ।
लाक्पा शेर्पा चिन्छ भनेपछि चिन्दैन दाजु भन्छ, टिडिएनके ओ चिन्छु गर्छ मान्छेहरू।
तर उहाँले चिन्नुहुन्न, तर मैले चिन्छु भन्छ होइन।
त्यसो भने त भगवान् शिवलाई पनि मैले चिन्छु, भगवान्ले चिन्दैन मलाई।
ल उहाँको
उहाँ हाम्रो भाउजू हुनुहुन्छ, हाम्रो टिडिएनके सरकै फ्यामिली, र उहाँले आफ्नो जीवनमा एउटा महत्त्वपूर्ण योगदान एउटा ब्युटी पार्लरतिर उहाँले राम्रो योगदान दिनुभएको छ। अस्ति उहाँ नेल कम्पिटिसनमा उत्कृष्ट पनि हुनुभयो, धेरै धेरै बधाई छ। उहाँको स्किन केयरिङ सम्बन्धी राम्रो एउटा ब्युटी पार्लरको पनि स्किन केयर सम्बन्धी होइन तपाईँको राम्रो एउटा प्रोफेसनल छ। उहाँले एउटा गीतमा अभिनय पनि गर्नुभएको छ। उहाँले
साँच्ची हेर्नु मन लाग्यो, अस्ति तपाईँले देखाउँछु भन्नुहुन्थ्यो।
कलेज लाइफमा उहाँले एउटा अभिनय पनि गर्नुभएको छ।
पर्खी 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 अहिले हेरौँला नि।
त्यो स्कुलमै उहाँ नेपालमा हुँदाखेरि हो।
दाइ किन नघटाउनु भएको?
तर एउटा कुरो अनेस्टली म भनिदिन्छु होइन, अभिनय राम्रो थियो होइन, अभिनय पनि राम्रो थियो, डान्स पनि ठिक थियो, तर त्यहाँ डाइरेक्सन गर्ने व्यक्ति हुन्छ नि, डाइरेक्सन गर्ने व्यक्तिको कमी कमजोरी हो त्यहाँ।
राम्रो गरेछ।
प्लस अनि अलिकति त्यहाँ कस्तो हुन्छ भने एउटा गीतको मर्म, डान्सको त्यो पोजिसनहरू हुन्छ नि, अनि त्यो क्यामेराले खिच्ने जो एउटा क्याच गर्ने एउटा जो तरिका हुन्छ फ्रेमहरू, त्यो फ्रेमहरू नमिलेको।
मैले मैले रातमा 4 बजेभन्दा अगाडि लगाइदिन्छु।
अभिनय राम्रो थियो, मैले धेरै पटक हेरेँ होइन, अभिनय राम्रो थियो।
आज 5 बजीदेखि 5:30 भइसक्यो तिमीलाई।
डान्सिङ बिटको गीत भयो,
5:30।
अलि चुप लाग्ने यतापट्टिको मान्छेहरू।
डान्सिङ बिटको गीतहरू भयो होइन। अनि अब एउटा भर्खर भर्खरकै साथीहरूले गाउनु भएको रहेछ, तर एटलिस्ट राम्रो छ, धेरै राम्रो थियो।
धेरै राम्रो भएको छ त्यो गीत।
होइन, लास्टै
गीत पनि बिर्सियो होला फेरि तपाईँले।
यो जमानाको मैले त बिर्सिहालेँ कहाँ
ए ल बहिनीलाई थाहा छ होला नि,
यो पठाइदिनु ल।
बिर्सियो
खोलेर उहाँले भइहाल्नुपर्छ त्यो कुरा
होइन? अब उहाँको परिचय दिनु, उहाँको
उहाँहरू त मभन्दा बढी उमेर भएको मान्छेलाई म दिनु परिचय।
उमेर बढी नभन्नु न, बहिनी हो, बहिनी होला
कहाँको बहिनी, कहाँ कति वर्ष भयो तपाईँ?
उयो मान्छे भनेको है,
केटी मान्छेको उमेर सोध्नुहुन्न।
यो मान्छे जस्तै उवा
प्रकाश ए प्रकाश,
भन्नु न उहाँको बारेमा नि।
तपाईँ जस्तै चाहिँ।
दिदीले भन्नु ल,
कति वर्ष भयो तपाईँ?
ए
ल दिदीले भन्नु ल, ल दिदीले भन्नु ल। आज इन्ट्रोडक्सन कार्यक्रम भइरहेको छ
तपाईँको उमेर कति हो भन्नु त पहिला?
सबैले चिनिन्छ नि, मेरो नाम सबैलाई थाहा छ, म चिनिन्छ। हाल म अब कोरियामा काम गर्दैछु, त्यही त हो नि।
नेपालमा चाहिँ।
नेपालमा त अब पहिला
हाम्रो प्रेम भाइको भिडियो छोटो भएर परिचय गरेर लामो गराउनु थालेँ कि,
मैले नि ब्युटी पार्लरमै काम गर्थेँ, पार्लरै थियो मेरो, पार्लर चलाउँथेँ।
पार्लर पार्लर चलाउनुहुन्थ्यो?
हजुर
अनि
कहाँ रे?
त्यही भएर रहेछ किन मान्छे यति राम्रै हुनुहुन्छ भनेको।
पार्लर चलाउनुहुन्थ्यो रे।
ए त्यही भएर ब्युटिसियन एकचोटि मेरो बुढीले राम्रो बनाइदिनु, बनाइदिनु हो।
हाल चाहिँ अब यहीँ कोरियामा काम गर्दैछु, त्यही त हो।
ए
सबैले चिनिरहेछ त।
होइन, सबैभन्दा राम्रो चाहिँ खाना मिठो बनाउनुहुन्छ है दिदीले।
अनि खाना अनि उहाँको उहाँको
यति राम्रो शरीरको झलकमा हेर्दैन।
रमनलाई तपाईँले भनिदिनु रे।
उहाँको भन्नु। ए म भन्छु ल,
बिचरा खानु पनि
भन
मै भन्छु ल।
एकदम खाना मिठो
उहाँ होइन, ल उहाँ ढोनाको आमा हो।
यहाँ कुखुराले मुखमा गएर कुकुरी कहाँ भन्दैछ,
उहाँ धेरै हेल्पफुल छ, उहाँ पनि सहयोगी छ, उहाँ एकदम रमाइलो मिलनसार छ। तर उहाँले चान्स नपाएर मात्र हो, चान्स पाएको भए त धेरै रमाइलो गर्ने मान्छे हो उहाँ पनि।
हो नि।
कलाकारै हो,
सानोतिनो कलाकारै हो।
सानोतिनो कलाकारै हो। उहाँ चाहिँ को हो थाहा छैन। आजको
उहाँ आजको बर्थडे
बर्थडे गर्ल हो। I love you.
Main
आजको साह्रै गतिलो कुरा गरेर क्या हो?
कस्तो दाइ, कस्तो दाइ, त्यति देखाउनु न, भाउजू देखाएर, भाउजूपट्टि देखाएर फेरि यसो रिप्ले गरौँ न।
त्यो सधैँ गर्नु हुँदैन नि, एकचोटि मात्रै गर्छ नि। ल ल है, अब यति नै हो।
अरूलाई पनि मागिराख्नुपर्छ भनेको।